ओहो, हात मिलाउनु आज त भएन।
बधाई छ है तिमीलाई पनि।
ल बधाई छ अङ्कल। पानी परेर बिजोग भयो, अब पुग्न लागेँ म। सो यहाँबाट चाहिँ जान्छ ओल्कापुरी भिलेज। यो चाहिँ ओल्कापुरी भोकेसनल स्कुलको बिल्डिङ भयो, माथिबाटको भ्यू। अनि त्यस्तै गरी यहाँ चाहिँ यहाँ तल सबै ओल्कापुरी चिल्ड्रेन होम भयो यो चाहिँ। सो यो चाहिँ भयो ओल्कापुरी भोकेसनल स्कुल। सो म चाहिँ यहाँ ओल्कापुरीको भोकेसनल स्कुलमा छु अहिले। अनि यहाँ हुनुहुन्छ लायन्सकै मेम्बर हुनुहुन्छ उहाँ रिश्वजी। उहाँ चाहिँ यहाँ ओल्कापुरीको सिइओ पनि हुनुहुन्छ। सो मलाई अलिकति यो ओल्कापुरी भोकेसनल स्कुलको बारेमा केही भनिदिनु।
यो हाम्रो ओल्कापुरी भोकेसनल स्कुलमा चाहिँ हामीले देशैभरिको युवाहरूलाई तालिम उपलब्ध गराउँछौँ र विशेष गरेर अवसरको खोजीमा रहिरहेका र जोसँग अरू कुनै स्रोत साधन नभएका भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूसँग सिप पनि छैन भने उहाँहरूलाई ग्राह्यता दिएर हामीले स्कलरसिपमा निःशुल्क तालिम खाना बस्न सहित हामीले विभिन्न विधाहरूमा यहाँ तालिम दिइरहेको छ। जस्तै हामीसँग भएको तालिमहरू चाहिँ इलेक्ट्रिकल, प्लम्बिङ, कार्पेन्ट्री, वेल्डिङ र इन्डस्ट्रियल टेलरिङ, जुन हाम्रो गार्मेन्ट फेब्रिकेटर पनि भन्छ। र यसरी हामीले भाइ बहिनीहरूलाई चाहिँ यो सिटिइभिटी अन्तर्गतको यो जुन तालिम दिनका साथसाथै हामीले उहाँहरूलाई रोजगारीसँग पनि जोडिदिन्छौँ। विभिन्न इम्प्लोयरहरूदेखि लिएर विभिन्न रोजगारदाताहरूसँग उहाँहरूलाई समन्वय गराएर काम समेत पनि हामीले उपलब्ध गराउने गरिकन हामीले उहाँहरूलाई एउटा दक्ष जनशक्ति उत्पादन नागरिक भएर आफ्नो खुट्टामा आफै उभिन सक्ने एउटा क्षमतामा चाहिँ हामीले उहाँहरू बढाउनको लागि हामीले सपोर्ट गरिरहेका छौँ। र यो सबै चाहिँ हाम्रो नेपाल युथ फाउन्डेसन हाम्रो अर्गनाइजेसनद्वारा चाहिँ यो तालिम सञ्चालन भइरहेको छ भने जो भाइ बहिनीहरू चाहिँ फेरि आफूले केही पैसा तिरेर आउन सक्नुहुन्छ भने उहाँहरूलाई पनि हामीले तालिम उपलब्ध गराउँछौँ। यो चाहिँ हामीले एकदमै स्ट्यान्डर्डाइज र हामीले एकदमै प्रोफेसनली म्यानेज गरिरहेका छौँ। यहाँ सबै भाइ बहिनीहरूलाई आउनको लागि र तालिम लिँदाको लागि उहाँहरूलाई चाहिने टुल्स, इक्विपमेन्ट्सहरू एकदम इन्डिभिजुअल फोकस गरिकन हामीले तालिम यहाँ चाहिँ प्रदान गरिरहेका छौँ। र हाम्रो यो भोकेसनल स्कुल आफै चाहिँ हामीले 2017देखि सुरु गऱ्यौँ र हालसम्म हामीले 3500भन्दा बढी भाइ बहिनीहरूलाई चाहिँ यहाँबाट तालिम दिइसकेका छौँ र प्लेसमेन्ट पनि एकदमै राम्रो छ। एभरेजमा हामीहरूको 80 to 84%को प्लेसमेन्टमा भाइ बहिनीहरू अझै पनि कार्यरत हुनुहुन्छ। र यो हाम्रो चाहिँ देशैभरिको युवाहरू, नेपाली युवाहरूलाई चाहिँ चाहे आफ्नो स्वदेशमा काम गरून्, चाहे विदेश जाँदाखेरि पनि खाली हात जानु नपरोस्, सिप लिएर जाओस् र आउँदाखेरि पनि एउटा अझै बढी दक्षता प्राप्त गरेर आओस् भन्ने हेतुले हामीले चाहिँ काम गरिरहेका छौँ। हस्, धन्यवाद।
यहाँ भएको यो सबै सामानहरू चाहिँ यहीँको स्टुडेन्टहरूले बनाउनु भएको हो। यहाँ भएको फर्निचर्सहरू सबै कस्तो राम्रो छ।
Mobile number.
यसपालि लक्ष्मी फर्स्ट, सबैलाई फर्स्ट।
हाम्रो डिस्ट्रिक्टबाट पनि सरहरू आइपुगिसक्नु भएको छ यहाँनिर। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गभर्नर सर।
हाम्रो अहिलेसम्म 53 पिन्ट ब्लड चाहिँ कलेक्सन भइसकेको छ। अनि जो ब्लड डोनरहरू हुनुहुन्छ उहाँहरू चाहिँ यही ओल्कापुरी भोकेसनल स्कुलको चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। अनि सो आजको प्रोग्राम चाहिँ एकदम सक्सेसफुल भयो। Thank you so much, special thanks to हाम्रो रिश्वजी।
हेलो।
उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु आजको कार्यक्रम यस्तो सक्सेसफुल बनाउनु भएकोमा।
यस।
हामीले दिएको भन्नाले हाम्रो स्टुडेन्टहरूले दिनुभएको हरेक पिन्टले चाहिँ लाइफ, कसै न कसैको लाइफ चाहिँ सेभ गर्छ।
ओहो।
So yeah, thank you so much.
ओहो, हात पनि मिलाउँ आज त भएन।
आराम हुनुहुन्छ?
आरामै छु।
नेपालको वर्ष 26-27 को क्याबिनेट अफिसर एनाउन्समेन्ट कार्यक्रमको म ठिक साँझको 5:53 को समयमा विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
जिम्मेवारी दिन्छ नि त होइन,
ओके, सेकेन्ड, अब श्रीमतीको पनि नाम लिनु पर्यो होइन, शोभा पाण्डे शर्माजी हुनुहुन्छ डिस्ट्रिक्ट फर्स्ट लेडीको रूपमा।
जिम्मेवारी।
यहाँहरूको माझमा अवश्य सदैव आउनुहुन्छ, एक वर्ष निरन्तर उहाँको साथ रहने भन्ने मैले आशा गर्दछु। यहाँहरूको साथी राखेर भनिरहेको छु फेरि। ओके, प्रोटोकली फेरि म आदरणीय इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नरको रूपमा रहनुहुन्छ मेरो आदरणीय प्रकाश स्रोत, मैले अघि नै भनिसकेँ लायन महेश आचार्य पिएफडिएफ सर। त्यसै गरी मेरा दायाँ हाततर्फ यसपालि म लक्की छु, एकातिर धर्म छ एकातिर धन छ मसँग, दुईटै मलाई प्रश्नै छैन।
धर्म पनि छ, धन पनि छ है,
मलाई इमान्दारितामा अथवा केही गर्न थाल्यो भने धर्मले रोक्नुहुन्छ, धर्म सक्दैन भएन है भनेर।
धर्म पनि छ, धन पनि छ। ल
बायाँतिर मलाई क्राइसिस हुन थाल्यो, पैसा पुगेन भने धनले। हेर्नुहोस् त how lucky I am. उहाँ हुनुहुन्छ सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय धनप्रसाद लामिछाने। ओके, नेक्स्ट यसपछिको क्याबिनेट सेक्रेटरी मेरो आफ्नै क्लबका आदरणीय, मेरो सँगसँगै हामी हुर्केका, लाइनिजमा हुर्केका मेरो आदरणीय साथी हुनुहुन्छ लायन पाण्डव गुरुङज्यू।
ओ क्याबिनेट सेक्रेटरी ल पाण्डु
अर्को हुनुहुन्छ अर्को ढुकढुकी, अब जुन मेजर पद हो, के होला पद
ट्रेजर।
यस वर्ष? ओके, तपाईँलाई थाहा नै भइसक्यो।
ओहो ल रत्न
ल अङ्कल,
बधाई छ, रत्न बधाई छ है, धेरै धेरै बधाई छ।
कङ्ग्रेचुलेसन्स अङ्कल।
आदरणीय, मेरो लागि आदरणीय व्यक्तित्व उहाँ। हामीले उहाँबाट पटक पटक सिक्दा, मैले धन सरको, दिपेन्द्र सरको मैले पटक पटक व्याख्या गरेको वास्तवमा उहाँको स्कुलिङ
योगराज कटेल चाहिँ भाग्यमानी रहेछ, धन पनि छ होइन, धर्म पनि छ होइन, यता रत्न पनि छ,
है। त्यस कारणले गर्दा यस वर्षको क्याबिनेट ट्रेजरको रूपमा हुनुहुन्छ लायन रत्नबहादुर श्रेष्ठ।
रत्न पनि छ होइन, रत्न भनेको माथिको पऱ्यो नि त, धन र धर्म पनि।
उहाँ पनि एफडिआई हुनुहुन्छ, उहाँ पनि लिडरसिपको यो डिस्ट्रिक्टको पहिलो एफडिआई भएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तो लिडरको बारेमा जानकारी होस् भन्नका निमित्त मैले यो यस कारणले यो एउटा रेकर्डको रूपमा मेम्बर यस वर्ष
ल बधाई छ अङ्कल।
बधाई छ है तिमीलाई पनि।
जसले क्लबमा उहाँहरूलाई पनि सफल कार्यकलाप सकारात्मक सहयोग रहन्छ भन्ने विश्वास गर्छु।
समारोह सम्पन्न गर्न साथ र सहयोग गर्नुहुने यो निमन्त्रणालाई स्वीकार गरेर एकदमै सर्ट नोटिसमा पनि यहाँहरूले जुन यो उत्सुकताका साथ उपस्थिति जनाउनु भयो, त्यसको लागि यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै वर्ष 25-26मा जुन उचाइ डिस्ट्रिक्टले हासिल गर्न सफल भयौँ र जुन कुराहरू चाहिँ हामीले सुरु गऱ्यौँ त्यसलाई अझ बढी उचाइमा लान र त्यसलाई यो वर्ष 25-26मा सुरु भएको चिजलाई संस्थागत गर्न वर्ष 26-27मा यहाँहरूको भूमिका अहम हुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जीएलएस।